बिरालो सेतो होस् या कालो होस्, यसले मुसा मार्नु पर्यो भने जस्तो भयो क्या। यो मूल्याङ्कनको पद्धति मात्रै भयो र मूल्याङ्कनको उद्देश्य के त, कसरी गर्ने?
राजधानीमा पढाइने र यसका विभिन्न भूगोलमा पढाइने शिक्षा एउटै छैन।
यो स्किल्ड म्यान पावर उत्पादन गर्ने विषयमा चाहिँ हाम्रो ल्याक कहाँ हो जस्तो लाग्छ भने विश्वविद्यालय खोल्ने अधिकार स्थानीय तहलाई छैन।
नमस्ते सम्पूर्णमा, हाम्रो नेक्स्ट एङ्गलको कुरा अर्कै छ सिरिजको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग गेस्ट हुनुहुन्छ एकजना साइन्सका टिचर हृदय दाहाल दाई। स्वागत छ दाई तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई नि सन्चै छ। कता पढाइरहनु भएको छ आजभोलि?
म आजभोलि सिन्धुपाल्चोकमा।
सिन्धुपाल्चोक। तपाईँको सब्जेक्ट के?
मेरो विषय चाहिँ विज्ञान।
विज्ञान है?
हजुर।
विज्ञानमा एमएससी गर्नुभएको?
हजुर, मैले फिजिकल केमिस्ट्रीबाट त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस त्रिचन्द्र कलेजबाट मास्टर गरेको छु।
हजुर। हजुर, अनि अहिले सिन्धुपाल्चोकमै पढाइरहनु भएको छ?
हजुर, सिन्धुपाल्चोकमा।
तपाईँ कहिलेदेखि टिचिङ पेसामा लाग्नुभएको?
अब यो आधिकारिक हिसाबले भन्ने हो भने त 2075 सालदेखि म शिक्षण पेसामा आबद्ध छु।
हजुर। हजुर।
त्योभन्दा अगाडि पनि अनौपचारिक हिसाबले ट्युसनहरू त्यसरी पढाइराखेकै हो।
भनेपछि 75 सालदेखि हुनुभयो। तपाईँ 75 सालदेखि नै सिन्धुपाल्चोकमै पढाइरहनु भएको कि त?
होइन, म 75 सालमा चाहिँ मैले मेरो शिक्षण पेसाको सुरुवात चाहिँ म्याग्दीबाट गरेको हो।
हजुर।
म्याग्दीको मङ्गला गाउँपालिकामा रहेको सिद्ध शान्ति माविबाट मैले चाहिँ अध्यापन सुरु गरेँ।
हजुर।
त्यहाँ करिब 27-28 महिना, 2 वर्ष जस्तो त्यहाँ काम गरेपछि दैलेखमा काम गरेँ लगभग 1.5-2 वर्ष जति।
हजुर। हजुर।
त्यसपछि केही समय भक्तपुरमा पनि काम गरेँ, यहाँ प्रभात स्कुलमा।
हजुर।
त्यसपछि स्थायी रूपमा नेपाल सरकारको शिक्षक सेवा आयोगबाट पास भएर म चाहिँ हुम्ला गएँ।
हजुर।
त्यहाँ हुम्ला 26-27 महिना पढाएपछि अहिले सरुवा लिएर सिन्धुपाल्चोकमा अध्यापनरत छु अहिले।
अहिले सिन्धुपाल्चोकमा पढाइरहनु भएको छ।
हजुर,
तपाईँले देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा चाहिँ काम गरिसक्नु भएको रहेछ होइन?
हो।
यो दौरानमा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
हाम्रो देश स्वभावैले होइन विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति भएको देश भयो। मैले उच्च हिमाली क्षेत्रदेखि लिएर बागमती प्रदेशसम्म पूर्वतिर त म गएको छैन। यो भूभागमा हिँड्दाखेरि जसरी भूभागमा पनि विविधता छ, त्यसै शिक्षामा पनि विविधता देखियो। काठमाडौँ राजधानीको आसपासमा अथवा उपत्यकाको मोफसलमा भएका विद्यालयहरूमा हुने शिक्षा र दूरदराज उच्च हिमाली क्षेत्रमा हुने शिक्षामा चाहिँ एकदम धेरै फरक छ। त्यसमा पनि विविधताहरू देखेँ।
विविधता भेटाएँ भन्नुभयो है। अनि हाम्रो यो राजधानीमा पढाइने र यसका विभिन्न भूगोलमा पढाइने शिक्षा एउटै छैन, के चाहिँ विविधता भेट्नुभयो?
नेपाल सरकारले पाठ्यक्रम त एउटा बनायो होइन, पाठ्यक्रम एउटै होला, पाठ्यपुस्तक पनि एउटै छ, तर हुम्लामा र काठमाडौँमा शिक्षकको गुणस्तर, शिक्षकको पनि गुणस्तर अनि शिक्षण सिकाइ क्रियाकलापको गुणस्तर र विद्यार्थीहरूको गुणस्तरमा एकरूपता छैन। जस्तो कि काठमाडौँमा पढ्दै गरेको एकजना विद्यार्थीले उसले डिजिटल माध्यमबाट पढ्ने अवसर पाउँछ, पुस्तकालयमा गएर पढ्ने अवसर पाउँछ, अतिरिक्त कक्षाहरू, होम ट्युसनहरू अथवा कोचिङ क्लासहरू त्यस्तोमा पढ्ने अवसर पाउँछ भने हुम्लामा बसेको एकजना बच्चाले, एकजना विद्यार्थीले डिजिटल माध्यमबाट पढ्ने अवसर पाउँदैन। उसले अतिरिक्त कक्षामा पढ्नको लागि पनि महँगो शुल्क तिर्नुपर्छ अथवा मूल्य चुकाउनुपर्छ। उसको बुबा आमा नै इकोनोमिकल्ली र एजुकेसनल्ली दुवै हिसाबले ब्याकवर्ड भएको कारणले गर्दा उसले जति मात्रामा पढ्ने अवसर पाउनु पर्थ्यो त्यति मात्रामा पढ्ने अवसर पाउँदैन। र एउटा कुरा चाहिँ हुम्लामा अथवा म हुम्लाबाट आएको कारणले गर्दा हुम्लाकै भनौँ होइन, हुम्ला, दैलेख, कर्णाली प्रदेशबाट भनौँ, अझ सुदूरपश्चिम गण्डकी प्रदेशका कति उच्च हिमाली क्षेत्रहरू छन्, त्यो क्षेत्रमा अथवा अझ सहरभन्दा गाउँमा पढ्ने बालबालिकाहरूले बिहान र बेलुकी घरको काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, उत्पादनमा जोडिनुपर्छ उनीहरू।
हजुर। अवश्य।
त्यसो गर्दै गर्दाखेरि उनीहरूले बजारमा अथवा उपत्यकामा, राजधानीमा, अझै सहरी क्षेत्रमा पढ्दै गरेका नानी बाबुहरूभन्दा कम समय पाउँछन्।
त्यो कारणले गर्दाखेरि पनि उनीहरूको अध्ययन अध्यापन गर्ने त्यो क्रियाकलाप हो अथवा शिक्षामा जति प्रगति गर्नुपर्ने हो त्यति प्रगति गर्न सकेको अवस्था चाहिँ छैन।
के अनि टिचरहरू पनि के समान पाउँछन् त, उस्तै पाउँछन्?
शिक्षकहरू पनि समान छैन।
छैन।
किन छैन भने राजधानीमा पढाइराखेको एकजना शिक्षकले नेपाल सरकारले तोकेको पारिश्रमिकमा अध्यापन गराउँदा गराउँदै उसले अतिरिक्त कमाइ गर्ने स्रोत पाउँछ राजधानीमा अथवा सहरी क्षेत्रमा भने गाउँमा बसेको एकजना शिक्षक छ भने उसले राज्यले तोकिदिएको तलबमानभन्दा अतिरिक्त नकमाउने भएको हुनाले शिक्षकहरू गाउँमा जान मान्दैन। र गाउँमा यदि स्थायी शिक्षक भएर कोही गइहाल्यो भने ऊ चाहिँ त्यहीँ झुन्डिएर बस्नुपर्ने हो कि, उतै अल्झिनुपर्ने हो कि, त्यहाँदेखि सरुवा नै नमिल्ने हो कि भन्ने किसिमको समस्या जस्तो हुने भएको कारणले गर्दा ऊ चाहिँ सकभर गाउँमा जान नखोज्दो रहेछ। र कमजोर कमजोर शिक्षकहरू त्यस्तो मानक छ। हुन त सबै शिक्षकहरू कमजोर भएपछि मात्रै गाउँमा जान्छन् भन्ने होइन, तर गाउँघरतिर कमजोर भए पनि पढाउन सकिन्छ है भन्ने किसिमको मेन्टालिटीले काम गर्ने भएको हुनाले शिक्षकको गुणस्तरमा पनि भिन्नता भेटिएको छ।
सरकारले चाहिँ माध्यमिक तहसम्म चाहिँ शिक्षा निःशुल्क गरेको छ होइन, के यो माध्यमिक शिक्षा निःशुल्क लागू छ त?
अब संविधानले मूल कानुनको रूपमा काम गर्छ। व्यवस्थापिका संसदले संविधान बनायो, संविधानले राज्यको नीति निर्देशक सिद्धान्तलाई आधारित मानेर काम गर्नु पर्यो। तर संविधानमा अथवा संविधानको मौलिक हकमा राखिएको जो अधिकार छ त्यसलाई लागू गराउनको लागि चाहिँ मुख्य बन्नुपर्ने ऐनहरू नै बन्न सकेन। माध्यमिक तहलाई हामीले अहिलेसम्म 9 कक्षादेखि 12 कक्षासम्म माध्यमिक तह भन्छौँ। आधारभूत भनेको 1-8 भयो। सबै शिक्षा 1-8 सम्म त अनिवार्य नै छ, निःशुल्क पनि छ। 9-12 निःशुल्क हुनुपर्ने, अनिवार्य नभए पनि निःशुल्क हुनुपर्ने राज्यले त्यस्तो व्यवस्था गर्यो, संविधानले तोक्यो। तर व्यावहारिक हिसाबले हेर्ने हो भने अझै पनि माध्यमिक शिक्षा निःशुल्क भएको छैन, देखिएको छैन त्यस्तो। अब यसको तपाईँले कारण हेर्नुभयो भने माध्यमिक तहमा पढाइ हुने जो विद्यालयहरू छ त्यो विद्यालयहरूमा पढाउने शिक्षकहरूको अभाव छ। नेपाल सरकारले केही शिक्षकहरू दिएको छ र अरू बाँकी रहेको अपर्याप्त भएका शिक्षकहरू थप्दाखेरि कुन स्रोतबाट थप्ने त भनेपछि त्यो गाउँपालिकाले हेर्नु पर्यो, स्थानीय तहले हेर्नु पर्यो, नगरपालिकाले हेर्नु पर्यो, होइन भने विद्यालयले आफ्नै स्रोतबाट नै चलाउनु पर्ने भएको हुनाले कतिपय क्षेत्रमा अहिले पनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छैन।
11-12 त पहिला त्यो अन्तर्गत थियो होइन?
हो, पहिला खासमा कस्तो थियो भने 1 देखि 10 कक्षासम्म नेपाल सरकारले लिने, गभर्मेन्ट अफ नेपालको अन्डरमा हुने, त्यो बेला एसएलसी भन्ने सिस्टम थियो। त्यसपछि चाहिँ 11 कक्षादेखि उच्च माध्यमिक, उच्च शिक्षा पिएचडी लेभलसम्मको शिक्षा चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढाइने चलन थियो। अन्य विश्वविद्यालयहरूले पनि पढाउँथ्यो, पढाउनु त आइएससी, बिएससी, आइएल, आइएससी भयो, आइकम यस्तो होइन, त्यसलाई इन्टरमिडिएट लेभल भन्छ। इन्टरमिडिएट लेभलको एजुकेसन त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो। पछि नेपाल सरकारले 2067, 66-67 सालतिरबाट प्लस टूलाई छुट्याएर आधिकारिक हिसाबले, हुन त पहिला पनि यस्तो प्र्याक्टिस भइसकेको थियो, प्लस टू 11-12 चाहिँ नेपाल त्रिभुवन विश्वविद्यालयले नहेर्ने, अनि नेपाल सरकारले 10 क्लाससम्म मात्रै हेर्ने भइसकेपछि 11 र 12लाई चाहिँ प्लस टू बनाइयो। उच्च माध्यमिक शिक्षा परिषद गठन भयो। उच्च माध्यमिक शिक्षा परिषदले 11 र 12लाई हेऱ्यो। पछि चाहिँ शिक्षा ऐनको 8औँ संशोधन 2073ले 1 कक्षादेखि 12 कक्षासम्मलाई एकीकृत हिसाबले चाहिँ माध्यमिक शिक्षा अन्तर्गत राख्नुपर्छ भनेपछि अहिले 1 देखि 12 नेपाल सरकारको आधारभूत शिक्षा र उच्च माध्यमिक शिक्षा गरेर दुई भागमा बाँडिएको छ भने त्योभन्दा माथि प्लस टूभन्दा माथि अथवा ब्याचलरदेखि माथिल्लो लेभललाई उच्च शिक्षा भनेर विभिन्न विश्वविद्यालयहरूले लिएको छ अहिलेसम्म। त्यस्तो छ। पहिला चाहिँ निःशुल्क नै थियो, निःशुल्क पनि थियो र केही थोरै मात्रामा शुल्क उठाएर अध्यापन हुन्थ्यो, तर त्यो टियु अन्तर्गत नै थियो।
निःशुल्क होइन?
बिचमा चाहिँ प्लस टू छुट्टिएपछि व्यापारिक हिसाबले नै उठ्यो शिक्षा क्षेत्र। शिक्षामा प्राइभेट स्कुलहरू प्लस टूहरू खोल्ने, सञ्चालन गर्ने जिम्मा चाहिँ निजी क्षेत्रलाई गएको देखिन्छ।
2067 अगाडि चाहिँ हामीले 11-12 चाहिँ टियु अन्तर्गत नै पढ्न पाउँथ्यौँ होइन, आइएससी भनेर हामीले निःशुल्क, करिब करिब निःशुल्क नै पढ्न पाउँथ्यौँ भन्नुभयो। पछि फेज आउट भयो होइन, अनि अहिले हामीले 11-12 यत्रो महँगो शुल्क तिरेर पढ्न बाध्य छौँ हामी सबै। यसो हेर्दाखेरि तपाईँको अनुभवमा चाहिँ नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो लाग्छ शिक्षा?
अब यो नेपालको शिक्षा प्रणाली कस्तो छ भन्ने विषयमा एक दुईवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै संरचनाको आधारमा हेऱ्यो भने नेपालको शिक्षा प्रणाली अन्तर्राष्ट्रिय स्तरसँग जोडिएको देखिन्छ होइन। जस्तै ग्रेडिङ सिस्टम छ अहिले, तपाईँले अमेरिकाको ग्रेडिङ सिस्टम, चाइनाको, रसियाको अथवा अन्य देशको ग्रेडिङ सिस्टमसँग नेपालको ग्रेडिङ सिस्टम तुलना गर्नुभयो भने लगभग उस्तै उस्तै ग्रेडिङ सिस्टम हुन आउँछ। त्यसरी हेर्नुभयो भने अब गुणस्तरको हिसाबले हेर्नुभएको हो भने हामी शिक्षाको मुख्य जग त्यसको मूल्याङ्कन प्रणालीमा गएर हामीले हेर्नुपर्ने हुन्छ होइन। अब यसलाई फेरि अलिकति फरक शैलीले हेरियो भने शिक्षाले जुन जनशक्ति उत्पादन गर्नुपर्ने हो, देशमा आवश्यक पर्ने जनशक्ति अबको 10 वर्ष 15 वर्षमा कस्तो जनशक्ति आवश्यक पर्छ त्यो उत्पादन गर्ने हिसाबले तपाईँले हेर्नुभयो भने यसमा चाहिँ नेपाल सरकारको शिक्षा प्रणाली अलि ल्याक देखिन्छ, पछाडि परेको छ। यसको कुनै निर्दिष्ट उद्देश्य चाहिँ देखिन्न। हाम्रो शिक्षाले ज्यामी उत्पादन गर्ने, स्किल्ड म्यानपावर उत्पादन गर्ने र इन्टरनेसनल लेभलमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने र विदेश पठाउने मात्रै उद्देश्य राखेको छ अहिलेसम्म।
नेपालले चाहिँ विदेशको लागि दक्ष जनशक्ति तयार पारिरहेको छ भनेर भन्नुभयो होइन। अहिले हालसालै एसईको रिजल्ट आयो, त्यसमा चाहिँ के छ भन्दाखेरि 35-36% विद्यार्थीहरू चाहिँ अनुत्तीर्ण छन्। के यसरी दक्ष जनशक्ति तयार होला नि त?
यो प्रश्न चाहिँ गम्भीर प्रश्न हो है। खासमा के छ भने नेपाल सरकारको उद्देश्य चाहिँ सस्तो ज्यामी नै उत्पादन गर्ने हो। त्यसलाई अझ राम्रो भाषामा भन्ने हो भने skilled man power, skilled labour उत्पादन गर्ने हो होइन। अब स्किल्ड म्यान पावर उत्पादन गर्ने उद्देश्य हो, तर 35% फेरि एसीको अहिले भर्खर रिसेन्ट रिजल्टमा चाहिँ त्यस्तो देखिएको छ, 35% करिब करिब अनुत्तीर्ण भएको रेकर्ड छ। यसमा चाहिँ विभिन्न कारणहरू छ, जस्तै कि हाम्रो परीक्षा अथवा यो स्किल्ड म्यान पावर उत्पादन गर्ने विषयमा चाहिँ हाम्रो ल्याक कहाँ हो जस्तो लाग्छ भने मूल्याङ्कन प्रणाली हो। मूल्याङ्कन प्रणालीमा चाहिँ 75% अथवा 75%को अङ्कभार हामीले लेखेर पास गर्नु पर्यो र बाँकी रहेको 25% चाहिँ हामीले प्र्याक्टिकल गर्नुपर्छ। अहिले एसीको कुराकानी गऱ्यौँ भने र त्यो 75%को रिटर्न पेपरमा चाहिँ उसले सम्झेर लेख्नुपर्छ। यसको मतलब कस्तो भयो भने तपाईँले अमेरिका र अन्य देशहरूलाई पनि हामी तुलना गरौँ होइन, हाम्रो चिनको कुराकानी गऱ्यौँ भने चिनमा चाहिँ 1 कक्षादेखि 9 कक्षासम्म विद्यार्थीहरूलाई फेल गर्न मिल्दैन। उनीहरूको त्यसलाई सोसियल प्रमोसन पनि भन्छ त्यो नीतिलाई। उनीहरूले चाहिँ के गर्छ भने 1 कक्षादेखि 9 कक्षासम्म फेल गर्न मिल्दैन। चिनको विभिन्न प्रान्तहरू अनुसार उनीहरूले आफ्नो मूल्याङ्कन प्रणाली बनाउनु पाउँछ र त्यो मूल्याङ्कन प्रणालीमा चाहिँ उनीहरूले विद्यार्थीहरूलाई फेल गर्दैन एक कक्षादेखि 9 कक्षासम्म। त्यसपछि झङ्काउ भन्ने एउटा उनीहरूको परीक्षा प्रणाली हुन्छ, त्यसमा विद्यार्थीहरूले पार्टिसिपेट गर्नुपर्छ, इन्ट्रान्स दिनुपर्छ। त्यसले त्यो 9 कक्षाबाट पास हुने करिब 50% विद्यार्थीहरूलाई मात्रै 10 क्लास र 11 क्लास पढ्न चाहिँ अनुमति दिन्छ र त्यसमा अनुत्तीर्ण हुने जो विद्यार्थीहरू छ उनीहरूलाई व्यावसायिक शिक्षा दिन्छ। उनीहरूले भोकेसनल एजुकेसन लिन्छ, ट्रेनिङ गर्छ र स्किल्ड म्यान पावर भएर उनीहरूले देशमा काम गर्छ। उनीहरूको परीक्षा प्रणाली त्यस्तो छ। 9 कक्षासम्म फेल हुनु परेन। अनि यदि एकाडेमिक करियर बनाउन चाहन्छ र हायर स्टडी गर्न चाहन्छ भने त्यो चाहिँ त्यो झ्वाङ्काउ यो जो परीक्षा प्रणाली छ, गाउँकाउ भनेको 11 कक्षापछि, 11 कक्षापछि, 11 कक्षापछि गाउँकाउको इक्जाम दिएर पास हुने, हिजो अस्ति मात्रै 2-3 दिन भयो त्यो इक्जाम सकियो।
इन्ट्रान्स इक्जाम दिनु पर्यो त्यही अनुसार। गाउँ के चाहिँ गाउँ गाउँ भनेको 11 कक्षा।
त्यो इक्जाम पास गरेकाहरूले चाहिँ एकाडेमिक एजुकेसन लिन्छ, हायर स्टडी, उच्च माध्यमिक अथवा उच्च शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूले त्यसमा पास हुन पर्यो होइन। झ्वाङ्काउमा चाहिँ के गर्छ भन्दाखेरि 50% चाहिँ एकाडेमिक जाने हो, 50%ले भोकेसनल एजुकेसन लिने हो। त्यहाँ फेल गर्ने सिस्टम छैन कतिपय ठाउँमा। तपाईँले अमेरिकामा हेर्नुभयो भने अमेरिकामा 1 कक्षादेखि 5 कक्षासम्म निरन्तर मूल्याङ्कन हुन्छ, विद्यार्थीहरू फेल हुँदैन। र 6 कक्षाभन्दा माथिल्लो लेभलमा चाहिँ सोसियल प्रमोसनको नियम त्यहाँ पनि लागू छ। त्यहाँको विभिन्न प्रान्तहरूले आफ्नो आफ्नो किसिमको मूल्याङ्कन प्रणाली बनाएको हुन्छ। त्यो मूल्याङ्कन प्रणालीको आधारमा चाहिँ उसको मानसिक स्वास्थ्यको, उसको साइकोलोजीको कुराकानीहरू त्यसमा भइहाल्यो होइन, उसको सोसियल एक्टिभिटिजको कुराकानीहरू भयो, उसको खेलकुदमा उसको कतिको इन्ट्रेस्ट छ, त्यो सबै कुराहरूलाई जोडेर चाहिँ उनीहरूले त्यसलाई कक्षोन्नति गर्ने पद्धति भएको हुनाले त्यहाँ फेल हुने समस्या, फेल हुने दर कम छ। तर हाम्रो नेपालमा तपाईँले हेर्नुभयो भने हामीले कलालाई प्राथमिकता दिन्नौँ होइन, हामीले खेलकुदलाई पनि प्राथमिकता दिँदैनौँ। त्यसपछि हामीले सोसियल कल्चर कस्तो छ उसको डिसिप्लिन अथवा नैतिकता के हो, त्यो नैतिकताको विषयलाई पनि जोडेर हामीले कक्षा उन्नति नगर्ने पद्धति हामीसँग भएको हुनाले गर्दा त्यो त रिटर्नमा मात्रै बेसिस हुने भयो। त्यस कारणले गर्दा चाहिँ धेरै विद्यार्थीहरू हाम्रोमा फेल हुने हो है। अब त्यो धेरै फेल हुने दर र त्यो स्किल्ड म्यान पावर उत्पादन हुने दरमा पनि किन फरक पर्यो, किन रिलेट गर्न मिल्दैन भन्दाखेरि यो चाहिँ कति प्रतिशत पास र कति प्रतिशत फेलले स्किल्ड म्यान पावर तयार छ कि छैन भनेर मूल्याङ्कन गर्दैन। जस्तै तपाईँले यो हाम्रो पत्रिकाहरूमा रिपोर्टहरू आइराखेको छ अहिले होइन, चिनमा चाहिँ केटाकेटीहरू घरमा गएर होमवर्क गर्दैन, उनीहरू स्कुलमै होमवर्क गर्छ र स्कुलमा उनीहरूले के काम गर्छन् भन्दाखेरि आधा समय चाहिँ क्लासमा पढ्ने हो, आधा समय चाहिँ उनीहरूले उत्पादनमा काम गर्ने हो। जस्तै तपाईँले हेर्नुभयो भने यो मार्क्सवादी दृष्टिकोणबाट हेर्नुभयो भने हामीले एजुकेसनलाई तिनवटा भागमा बाँड्छौँ कि हरेक शिक्षाले चाहिँ एउटा बौद्धिक काम गर्नुपर्छ होइन, इन्टेलेक्चुअल मान्छे तयार गर्नुपर्छ, अर्को त्यो फिजिकल्ली फिट एन्ड फाइन हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो, र अर्को चाहिँ उसले भोकेसनल ट्रेनिङ पाउनु पऱ्यो कि तिनवटा पक्ष हेर्छ त्यसले। बौद्धिक पक्षमा चाहिँ उसले समाजलाई आलोचनात्मक तरिकाले हेर्छ कि हेर्दैन, क्रिटिकल थिङ्किङ छ कि छैन उसँग। क्लास सकिसकेपछि बाहिर गएर रियल टाइम जो प्रब्लम हो, समस्याहरू हो, त्यो समस्याहरूलाई उसले सल्भ गर्न सक्छ कि सक्दैन होइन, दिएको तथ्य तथ्याङ्कको आधारमा उसले तथ्यबाट सत्य झिक्न सक्छ कि सक्दैन। यो स्किलहरूलाई चाइनामा चाहिँ बौद्धिक शिक्षाको रूपमा जोडिन्छ, त्यसमा त्यो स्किलमा जोडिन्छ। र अर्को सानै केटाकेटीदेखि उनीहरू फिजिकल्ली एक्टिभ हुने, गेममा भाग लिने, कलामा जोडिने, सृजनात्मक अभ्यासहरू हुने, यता भाषिक विषयमा कमजोर छ भने पनि सैद्धान्तिक विषयमा कमजोर छ, तर खेलकुदमा ऊ राम्रो छ भने अथवा उसको सृजनात्मक क्षमता उसको राम्रो छ भने, कलामा ऊ अगाडि छ भने ऊ चाहिँ स्वतः अपग्रेड हुनसक्छ कि। र त्यो स्किल पनि भयो। हाम्रोमा चाहिँ के भयो भने हाम्रोमा चाहिँ विद्यार्थीहरूले भाषा सिक्यो, त्यो भाषा जानेको आधारमा विदेश गयो, त्यति मात्रै हो, त्योभन्दा बाहेक त भएन। हामीसँग कति इन्जिनियर चाहिन्छ त्यो पनि हाम्रो विद्यालय शिक्षाले निर्धारण गर्न सकेको छैन, अथवा हाम्रो राष्ट्रिय शिक्षाको जो उद्देश्यहरू छ त्यो उद्देश्यले निर्धारण गरेको छैन होइन। त्यो चाहिँ समस्या भएको कारणले गर्दा स्किल म्यान पावर तयार नभएको।
भनेपछि जुन मूल्याङ्कन गर्ने तरिका छ नि नेपालको ग्रेडिङ सिस्टम, त्यो चाहिँ उपयुक्त छैन नेपालको लागि।
हजुर, यो ग्रेडिङ सिस्टम भनेको त प्रमाणपत्र दिनको लागि विद्यार्थीहरूको बिचमा ऱ्याङ्किङ गर्ने सिस्टम न हो, यसले फरक पार्दैन। माध्यम जे होस्, हाम्रो पालामा चाहिँ डिस्टिङसन ल्याउने हुन्थ्यो, फर्स्ट डिभिजन हुन्थ्यो, सेकेन्ड डिभिजन हुन्थ्यो, थर्ड डिभिजन हुन्थ्यो होइन। अहिले A plus, B plus, A minus, B minus, C plus, यसरी लेटर ग्रेडिङ छ अहिले, अथवा उत्कृष्ट, सर्वोत्कृष्ट होइन, उत्तम, यसरी लेटर ग्रेडिङ सिस्टम अहिले बनाइएको छ। कुरा त उही हो, लेटर ग्रेडिङ जे भए पनि हुन्छ। यो कस्तो हो भने बिरालो सेतो होस् या कालो होस्, त्यसले मुसा मार्नु पऱ्यो भने जस्तो भयो क्या यो होइन। यो मूल्याङ्कनको पद्धति मात्रै भयो र मूल्याङ्कनको उद्देश्य के त, कसरी गर्ने? नेपालको 7वटा प्रदेश छ, 7वटा प्रदेशमा हामीले एउटै मूल्याङ्कन प्रणालीबाट मात्रै मूल्याङ्कन गर्नु पऱ्यो। तपाईँको कुनै स्कुलमा तपाईँले हेर्नुभयो भने एकजना विद्यार्थी छ जसले चाहिँ गाडी चलाउन जानेको छ, उसले खेतीपाती गर्न जानेको छ, ऊ कृषिमा राम्रो काम गर्न सक्छ, तर उसलाई म्याथ आउँदैन, उसलाई साइन्स आउँदैन, उसले साइन्समा पनि राम्रो गर्न सकेन, उसले इङ्ग्लिसमा पनि काम राम्रो गर्न सकेन भने त्यो विद्यार्थी पास हुन सक्दैन। हाम्रो मूल्याङ्कन प्रणाली चाहिँ त्यो हो। भाषामा कमजोर भयो होइन, सैद्धान्तिक विषयमा कमजोर भयो, तर ऊ गेममा एकदम राम्रो छ,
प्र्याक्टिकल्ली त अगाडि छ।
प्र्याक्टिकल्ली ऊ अगाडि छ, उसले राम्रो चित्र बनाउन सक्छ, त्यसलाई हामीले अपग्रेड गर्न सक्दैनौँ, त्यसलाई पास गराउन सक्दैनौँ, किनकि हाम्रो मूल्याङ्कन प्रणालीमा त्यो किसिमको सोसियल एक्टिभिटिज भयो होइन, उसको डिसिप्लिन भयो, अथवा उसको अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भयो, गेम होइन, त्यो फिजिकल एक्टिभिटिजहरू भयो, त्यसमा गरेको उसको क्षमताको आधारमा उसलाई अपग्रेड गर्ने सोसियल प्रमोसनको नियम चाहिँ हामीसँग छैन। त्यो भएको कारणले गर्दा हाम्रोमा चाहिँ विद्यार्थी कमजोर हुने, क्लास छोड्ने। तपाईँले हेर्नुभयो भने एकदम ड्रप आउट रेट एकदम धेरै छ हाम्रोमा।
क्लास छोड्ने पनि धेरै छ।
8 क्लासमा पढ्ने विद्यार्थी 3-4 चोटि फेल भयो भने ऊ 16 वर्षको पुग्छ, तर ऊ चाहिँ त्यो 8 क्लासमा पढ्ने अरू 10, 11, 12, 13 क्लास 13 वर्षको उमेरको केटाकेटीसँग बस्नुपर्छ। ऊ साइकोलोजिकल्ली एकदम अप्ठ्यारो स्थितिमा चाहिँ ऊ पीडित भइसकेको हुन्छ।
पीडित भइसकेका हुन्छ,
एक हिसाबले भन्ने हो भने मानसिक स्वास्थ्य एकदम कमजोर हुन्छ उसको, तर ऊ चाहिँ त्यो सोसियल प्रमोसनको नीति नभएको कारणले गर्दाखेरि त्यहाँ रहिराख्नुपर्ने समस्या देखिएको छ, ड्रप आउट हुनुपर्ने, उसले सामाजिक अवहेलना सहनुपर्ने होइन, विद्यार्थीहरूबाट पनि घोचपेच सहनुपर्ने, शिक्षकहरूको नजरमा पनि ओहो म त फेल भएँ, म नसक्ने भएँ, म कामै नलाग्ने रहेछु भन्ने किसिमको एक किसिमको मानसिक तनावबाट पीडित हुनुपर्ने भएको हुनाले पढ्नुभन्दा बरु छोड्नु ठिक छ भनेर उसले चाहिँ छोड्छ।
ड्रप गर्न बाध्य हुन्छ,
ड्रप आउट रेटको एउटा समस्या चाहिँ त्यो हो।
कतिपय त आर्थिक अवस्था पनि त्यस्तै हुन्छ होइन, कमाउनु पर्ने अवस्था।
छ। अब यो पारिवारिक ब्याकग्राउन्डको कारणले गर्दाखेरि होइन, पारिवारिक अवस्थाको कारणले गर्दाखेरि उसले पढ्ने अवसर राम्रो पाउँदैन, पढ्ने अवसर राम्रो पाएन र उसको तुलनामा अरू साथीहरू अगाडि गयो भने सामाजिक हिसाबले त ऊ अप्ठ्यारो स्थितिमा पर्यो नै। त्यसमा पारिवारिक स्थितिले पनि ठुलो रोल चाहिँ खेल्यो।
धेरै समस्याबाट चाहिँ विद्यार्थीहरू गुज्रिरहेका हुन्छन्, जो सामाजिक अपहेलना सहनुपर्ने जस्ता समस्याहरूबाट पनि गुज्रिरहेका हुन्छन्। के यो समस्याहरूलाई राज्यले सम्बोधन गरिरहेछ त?
मलाई लाग्छ राज्यले सम्बोधन गर्न सकेको छैन। किन छैन भने राज्यको नीति नियम बनाउने ठाउँमा राम्रो मान्छे पुगेन। जस्तो कि राज्यको एउटा नीति निर्देशक सिद्धान्त हुन्छ। अब हाम्रो देशलाई के बनाउने, हाम्रो देशको शिक्षा नीति के हुने, अथवा अबको 15-20 वर्षपछि हाम्रो देशमा कस्तो किसिमको शिक्षा प्रणाली चाहिन्छ, हाम्रो देश कहाँ पुग्नुपर्ने हो, त्यो किसिमको राज्यको नीति निर्देशक सिद्धान्तमा आधारित रहेर काम गर्ने भइदिएको भए हुन्थ्यो। तर हामीसँग त्यस्तो भएन। जस्तै कि तपाईँलाई म एउटा उदाहरण दिउँ, नेपाल सरकारको वर्तमान शिक्षा क्षेत्रमा नेपाल सरकारले लगानी गरेको बजेटलाई तपाईँले हेर्नुभयो भने करिब 10.28% मात्रै शिक्षामा लगानी छ। यो रेट अझै खस्कदो छ होइन, खस्किराखेको छ।
वर्षैपछि घटाइरहेछ।
अनि यो जो बजेट विनियोजन गरेको छ यसले चाहिँ शिक्षकहरूलाई तलब दिने, विद्यालयमा मसलन्द खर्च उठाउने र केही केही शैक्षिक क्रियाकलापहरू गर्नको लागि मात्रै छुट्याइएको छ। बजेट त्यस्तो छ है। तपाईँले पोलिसी भन्नुभयो भने राज्यमा कस्तो नागरिक उत्पादन गर्ने भन्ने नै भएन। राज्यको 12वटा राष्ट्रिय शिक्षाका उद्देश्यहरू छन्। त्यो 12वटा राष्ट्रिय शिक्षाका उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ विश्व स्तरको जनशक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने म्यान पावर तयारी गर्ने हो हामीले, होइन? तयारी गर्ने मात्रै भयो। उनीहरूले देशमा राख्नको लागि त इन्टरप्राइनरसिप हुनु पर्यो, राज्यले उद्योग धन्दा खोल्नु पर्यो, औद्योगिक क्षेत्र स्थापना गर्ने हो भने त्यसमा चाहिने म्यान पावर चाहिन्थ्यो। राज्यले नै औद्योगिक क्षेत्रमा लगानी गरेन भने त्यहाँ त म्यान पावर उत्पादन भएको म्यान पावर पनि त टिकेन नि, त्यो विदेश नै जाने भयो होइन, बाध्य हुने भयो।
विदेश जान बाध्य हुने भयो।
त्यस कारणले राज्यले चाहिँ यो विषयमा पर्याप्त मात्रामा ध्यान दिएको छैन। र राज्यको जुन स्टेक होल्डरमा बसिराखेका व्यक्तिहरू छन् उनीहरूले यो विषय नसोचेको हो कि जस्तो मलाई लाग्छ। नभए त नेपालभरि एउटै मूल्याङ्कन प्रणाली लागू गरिराख्नुपर्ने आवश्यक पनि केही छैन। र विश्वविद्यालयसँग त्यस्तो किसिमको गुरु योजना केही पनि देखिँदैन, छैन। अहिले पनि विश्वविद्यालय केन्द्रीकृत छ। अहिले स्थानीय तहलाई विश्वविद्यालय खोल्ने अनुमति छैन। अहिलेसम्म विश्वविद्यालय खोल्ने अनुमति भएको केन्द्रीय सरकार र सङ्घीय प्रादेशिक सरकारसँग मात्रै हो। शिक्षा, उच्च शिक्षा हेर्ने सङ्घीय सरकार र प्रादेशिक सरकार हुने हो भने उनीहरूले पाठ्यक्रम प्रदेशभरि अथवा सङ्घीय सरकारभरि लागू गर्ने गरी बनाउने भयो। त्यो सिडिसी अथवा हाम्रो पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यक्रमलाई देशभरि लागू गर्न खोज्छ, तर विभिन्न ठाउँको भूगोल भौगोलिक अवस्थालाई त्यसले म्याच गर्ने किसिमको एजुकेसन अथवा त्यो शिक्षा प्रणाली नभएको कारणले गर्दाखेरि राज्यले अझै पनि पर्याप्त मात्रामा ध्यान दिएको भन्ने कुरालाई पुष्टि गर्न सक्दैन।
विश्वविद्यालयहरू छ नि, विश्वविद्यालयहरू हरेक स्थानीय तहले खोल्न पाउँछ?
संविधानमा छैन, संविधानले दिएन, तर सक्षम भएका स्थानीय तहलाई त दिनु पर्यो नि।
सकिन्छ।
विभिन्न देशहरूमा तपाईँले हेर्नुभयो भने अहिले त जस्तै जापानमा मैले अस्ति एकजना जापानबाट हाम्रो सिन्धुपाल्चोकमा आएर पहिला पढाउनु भएको एकजना शिक्षक हुनुहुन्छ, उहाँलाई मैले चाहिँ सोधेको थिएँ जापानमा के छ सिस्टम भनेपछि त्यहाँ इन्डस्ट्रियल युनिभर्सिटीहरू खोल्न पाइँदो रहेछ।
भनेपछि इन्डस्ट्रियल युनिभर्सिटी भन्नु?
इन्डस्ट्रियल युनिभर्सिटी भन्नाले कुनै औद्योगिक क्षेत्रको रूपमा काम गर्ने गरी युनिभर्सिटी नै खोल्ने।
ए,
त्यो युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूले त्यो इन्डस्ट्रीमा गएर काम गर्ने हो, काम गर्ने हो, उसले कामै गर्ने।
काम गर्नु पाउने भए।
त्यसरी एउटा सर्टेन क्षेत्रभित्र, एउटा सिटीभित्र, एउटा सानो स्थानीय तहभित्र कुनै उद्योग धन्दा छ भने त्यो उद्योग धन्दालाई चाहिने पार्ट्सहरू होइन, र मटेरियलहरू उत्पादन गर्ने, त्यसको लागि कृषि क्षेत्रलाई परिचालन गर्नुपर्ने होला, एजुकेसनलाई परिचालन गर्नुपर्ने होला, स्किल्ड म्यान पावर चाहिने होला त्यसको लागि। त्यसलाई उत्पादन गर्ने, त्यो जनशक्ति उत्पादन गर्नको लागि इन्डस्ट्रियल युनिभर्सिटीहरू खोलेको छ जापानमा, सिटी युनिभर्सिटीहरू छ। अनि एकाडेमिक कामहरू गर्नको लागि एकाडेमिक युनिभर्सिटीहरू पनि छ त्यसमा। त्यसमा खेलकुदको छुट्टै युनिभर्सिटी पनि छ। त्यो अहिले त विश्वभरिका विभिन्न क्षेत्रहरूमा क्षेत्रलाई छुट्याएर युनिभर्सिटीहरू खोलेको अवस्था छ भने नेपालमा स्थानीय तहलाई युनिभर्सिटी नदिनु भनेको यो त धेरै नराम्रो कुरा हो। दिनुपर्छ। सक्षम पालिका छ, सक्षम स्थानीय तह छ, सक्षम प्रदेश छ भने उसले चाहिँ खोल्न पाउनुपर्छ। उसले आफ्नो किसिमको पाठ्यक्रम लागू गर्छ नि, आफ्नो किसिमको मूल्याङ्कन प्रणाली लागू गर्छ नि। त्यो आफ्नो किसिमको मूल्याङ्कन प्रणाली लागू गर्यो भने त्यो स्थानीय तहलाई थाहा हुन्छ नि त्यो क्षेत्रमा के उत्पादन हुन्छ भनेर, त्यसको माग के हो। जस्तै तपाईँलाई मैले भनौँ, हाम्रो हिमाली क्षेत्रमा यदि कुनै विश्वविद्यालय खुल्यो भने अथवा त्यो पालिकाले खोलेको छ भने त्यो पालिकालाई चाहिने औषधि, त्यहाँ जडीबुटी उत्पादन हुन्छ, त्यो जडीबुटीलाई प्रशोधन गर्नको लागि यदि हामीले हिमाली क्षेत्रमा युनिभर्सिटीहरू खोल्न सक्यौँ भने यता भाषामा कमजोर भएको विद्यार्थी त त्यहाँ गएर काम गर्न पायो नि। यस्तो किसिमको प्रोभाबिलिटीहरू छ, तर नेपाल सरकारले पर्याप्त मात्रामा ध्यान दिएको छैन।
हिमाली क्षेत्रका विद्यार्थीलाई त फेरि जडीबुटीको बारेमा नलेज पनि धेरै हुन्छ प्रायःभन्दा अरूभन्दा।
नलेज पनि हुने भयो हो नि, लङ लर्निङले पनि काम गरिराखेको हुने भयो त्यसमा, उसको मौलिक पनि भयो त्यो होइन, उसको सृजनशीलताले मौलिक संस्कृतिलाई उठाउने काम गर्यो कि। त्यस कारणले त्यस्तो खोल्नुपर्छ जस्तो खोल्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। तर नेपालको संविधानमा विश्वविद्यालय खोल्ने अधिकार स्थानीय तहलाई छैन।
छैन।
स्थानीय तहलाई त माध्यमिक शिक्षासम्म मात्रै उसले अधिकार दिएको देखिन्छ।
यतिन्जेलसम्म हाम्रो एपिसोड हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै एपिसोड हेर्न हाम्रो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।